नमस्कार। महान पर्व बडा दशैं 2081 पनि प्रारम्भ भएको छ। बडा दशैंको अवसरमा सम्पूर्ण महानुभावमा सर्वप्रथम सुख, शान्ति र समृद्धिको मङ्गलमय कामना गर्दछौँ। देवी दुर्गा भगवतीले सबैको रक्षा गरून् भन्ने हाम्रो कामना पनि रहेको छ। अर्कोतर्फ बडा दशैंको मुखैमा मुलुकले ठुलो विपदको सामना गर्नु पर्यो। खास गरी अविरल वर्षाका कारण आएको बाढी र पहिरोले ठुलो धनजनको क्षति निम्ति आयो र यो मार बागमती प्रदेशका स्थानीयले चाहिँ सर्वाधिक बेहोर्नु पर्यो। दशैंकै मुखमा बेहोर्नु परेको यो प्राकृतिक विपदले भने अधिकांशको दशैंलाई खल्लो पार्ने आकलन गरिएको छ। खास गरी चाडपर्व भनेका रीतिथिति संस्कृतिसँग जोडिएका हुन्छन्। विदेशमा बसेकाहरू पनि आफूभन्दा ठुलासँग आशीर्वाद ग्रहण गर्न, टीका लगाउन स्वदेश आउने गर्दछन्। काठमाडौँबाट पनि लाखौँको सङ्ख्यामा आफ्नो निवास गन्तव्यतर्फ पुग्ने गर्दछन्। काठमाडौँ दशैंका बेलामा प्राय खल्लो रहने गरेको छ। सवारी साधनमा निकै नै भिड हुन्छ, तर यतिखेर मुलुकका विभिन्न ठाउँका सवारी गन्तव्यहरू अवरुद्ध रहँदाखेरि दशैंका बेला घर फर्किनेहरूलाई भने कठिनाई पनि भएको छ। हामी विभिन्न सरोकारवाला निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। सर्वसाधारण नागरिकको चाडपर्व मनाउने जुन मनसाय हुन्छ, जुन रहर र इच्छा हुन्छ, त्यसमा कुनै पनि प्रकारको तुषारापात नलागोस् भन्ने हाम्रो अभिलाषा पनि रहेको छ। महँगाई नियन्त्रणका लागि पनि अनुगमनकारी निकायले सक्रियता देखाउनु पर्नेछ। उपभोक्तासँग सम्बन्धित विभिन्न निकायहरू रहेका छन्, उनीहरूले पनि बजार अनुगमनलाई तीव्रता दिनुपर्नेछ। यदि कमी कमजोरी भए कारवाहीको दायरामा ल्याउन सक्नुपर्दछ। राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई दण्डित गर्ने परिपाटी बसाल्नु पर्दछ। र वीरगञ्जको बारेमा चर्चा गर्दाखेरि मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्जमा यतिखेर घण्टाघर र मूल सडकको किनारामा विभिन्न विक्रेताहरूले आफ्नो सामान बिक्री गर्ने क्रम सुरु पनि भइसकेको छ। यो त भयो पर्वको बारेमा संक्षिप्त चर्चा। अब लाग्दैछौँ कुराकानी गर्नतर्फ। अतिथि हुनुहुन्छ रामरुप कुर्मी, जो नेपाली काङ्ग्रेस पर्साका पूर्व उपसभापति समेत रहिसक्नु भएको छ। हालमा नेपाली काङ्ग्रेसका महासमिति सदस्य, साथै उहाँ साझेदारी वन उपभोक्ता महासङ्घको वरिष्ठ सल्लाहकार समेत हुनुहुन्छ। उहाँ महासङ्घको केन्द्रीय अध्यक्ष पनि रहिसक्नुभएका व्यक्ति हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी उहाँसँगको संवादलाई अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद उज्जवलजी, एकदम हालखबर ठिक छ।
के छ हालखबर?
त पहिला पनि भनिदिनु भएको छ देशको परिस्थिति र यहाँको समसामयिक विषयमा त संक्षिप्तमा तपाईँ जानकारी
अब लामो समयदेखि काङ्ग्रेसमा आबद्ध रहँदै आउनुभएको छ होइन?
हुन त हो।
केही दिन अगाडि मात्र पार्टीका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्रीको वीरगञ्ज आगमन भएको थियो। पर्साका विभिन्न कार्यक्रममा पनि उहाँ सरिक हुनुभयो। पार्टी पङ्क्तिमा यहाँहरू जस्ता नेता कार्यकर्ताहरूसँग पनि भेट गर्नुभयो। के निर्देशन दिनुभयो त?
हुन त यो नेपाली काङ्ग्रेसको लागि उज्जवलजी धेरै सौभाग्यको कुरा हो। हाम्रो श्रद्धेय नेता पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुरजीले यो पालो चाहिँ वीरगञ्जको उहाँको बसाइले गर्दा एउटा कार्यकर्तामा, नेपाली काङ्ग्रेसको कार्यकर्तामा एउटा उत्साहको चाहिँ उत्साह देखिन्छ, चरम उत्साह, उत्साहभन्दा पनि चरम उत्साह। किनभने हुन त उहाँले अस्पतालको उद्घाटन गर्न पटेर्वा सुगौली आउनुभएको हो, तर त्यो कार्यक्रमलाई थाँती राख्दै यो प्रदेशको आठै जिल्लाको जिल्ला कमिटीका साथीहरूसँग, विभिन्न भातृ निकायसँग र त्यति मात्र होइन कि प्रदेशदेखि लिएर हरेक जिल्लाको साथीहरूसँग जम्का भेट गरेर हाम्रो पार्टीलाई कसरी अगाडि लानुपर्छ, जनताको हक हितमा कसरी पार्टी उत्रिनुपर्छ, यहाँले तिनै तहमा अब हाम्रो आगामी दिनको भूमिका के हुने, यो जनतासम्म विकासको बाटो कसरी जाने र देशको समसामयिक विषयमा जुन अहिले आर्थिक मन्दीको रूपमा अघि पनि तपाईँले राम्रो चर्चा उठाउनुभयो, उद्योग वाणिज्य सङ्घसँग उहाँहरू अब आउने दिनमा ठुलो व्यवसायी, इन्डस्ट्रियलवालाहरू र सानो व्यवसायीलाई कसरी प्रोत्साहन राज्यले गर्न सक्छ, उहाँहरूको डेलिगेसन समेतको माग गर्दै सम्बोधन हुनेछ भनेर काठमाडौँ पनि बोलाउनु भयो। त्यसमा पनि हाम्रो व्यवसायीहरूले एकदम ऊर्जा उहाँहरूको उसमा थपियो र उहाँहरूको कुरा विस्तारले उहाँ अध्ययन गर्नुभयो र अब कसरी जाँदाखेरि हातोमालो गरेर राज्य र व्यवसायीहरू र जनताहरूसँग कसरी चाहिँ एउटा हातोमालो गरेर व्यवसायीहरू कसरी यसमा आफ्नो पिरमार्का नपर्ने गरी कसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा सहयोगको पनि बाचा गर्नुभयो र उहाँहरू सायद समय मिलाएर काठमाडौँ पनि जानुहुन्छ।
अब अर्कोतर्फ पर्सालाई कङ्ग्रेसको एउटा किल्लाका रूपमा पनि हेरिने गर्दथ्यो भनेर अग्रजहरू चर्चा गर्ने गर्दछन्। यो विषयमा पनि पार्टी सभापतिसँग पक्कै पनि छलफल अवश्य भयो, तर पछिल्ला दिनमा किन त्यो पकड गुम्यो त?
हुन त साँच्चीकै भन्ने हो भने डेमोक्रेसी ल्याउनमा यो त भनिराख्नु पर्दैन, काङ्ग्रेसको अहम भूमिका यो रायशाहीलाई ढाल्ने
इतिहासतर्फ अहिले नजाउँ,
एकदम एकदम सही। इतिहासलाई मैले संक्षिप्तमा अलिकता इतिहासलाई पनि अलिकता जोड्दाखेरि त्यो स्मरण हुन्छ। त्यसमा मैले के जोड्न चाहन्छु भने काङ्ग्रेसको भूमिकालाई मैले त्यहाँ के इङ्गित गर्न चाहन्छु भने काङ्ग्रेस साँच्चीकै भन्यो भने यो तराईको जिल्लाहरूमा र खास गरिकन जनताको बिच काङ्ग्रेसको आश, विकासको आशदेखि लिएर सम्पूर्ण जिम्मेवारी काङ्ग्रेसको हुन्छ। काङ्ग्रेसकै यो देश हो भने डेमोक्रेसी आएपछि जनताहरू लागेका थियो। तर अघि पनि भन्नुभयो काम गर्दा गर्दै विकास नभएका होइनन्, तर काम गर्दाखेरि साँच्चीकै जनताको आकाङ्क्षा, इच्छा र विकासमा पनि हामी केही न केही कम हामी चुकेकै हौँ। त्यसको फलस्वरूप हामीले पनि बिचमा जनताले ब्रेक गरेको हो। यो पर्सा जिल्ला साँच्चीकै पहिला पनि किल्ला थियो, अहिले पनि किल्ला छ।
तर त्यो अवस्था अहिले रहेन भन्छन् नि। फेरि
अब साँच्चीकै भन्ने हो भने यो जनता के हुन्छ,
पार्टीभित्रको अन्तर्घात पनि व्याप्त, त्यसले पनि नतिजालाई प्रभाव पार्यो।
आंशिक रूपमा तपाईँले भनेको कुरा पनि सही हो, त्यो पनि एउटा फ्याक्टर छ, त्यो पनि एउटा कारण हो। तर सम्पूर्ण कुरा अन्तर्घातले नै पनि हुँदैन। जनता पनि अब बदलिँदो स्थितिमा अब कुनै न कुनै पार्टीसँग आबद्ध हुन खोजेकै हो। चाहे मधेसको आन्दोलनको बेला हेर्नुहोस्, उसले आशा र आकाङ्क्षा राखेकै हो। तर मैले भन्नु पर्दैन, जनताको इच्छा र आकाङ्क्षा अनुसार मधेसी दलहरू चाहे नयाँ पार्टी आएका, नयाँ नयाँ पार्टी जन्मेका त्यो दलहरूलाई हेर्नुहोस्।
अब अहिले त वर्तमान परिप्रेक्ष्यमा त केन्द्रमा यहाँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ कङ्ग्रेस र एमाले समीकरणको सरकार पनि रहेको छ, पार्टी सभापति पनि आउनुभएको थियो र जिल्लाका विभिन्न महत्त्वपूर्ण सरकारका पक्षका बारेमा ध्यान आकर्षण गराउनु भयो उहाँलाई।
अघि मैले भने त्यो पार्टीको नेताले साँच्चीकै भन्ने हो भने देशको जुन बागडोर छ, अब जनतासँग जाँदाखेरि पहिला पनि तपाईँले कुरा उठाउनुभयो, काङ्ग्रेसले फुल मेजोरिटी पायो। कुनै न कुनै दलले फुल मेजोरिटी पाइसकेपछि काम गर्न पनि सहज हुन्छ। तर देशको यो स्थिति यस्तो भइसकेको छ, एलायन्स हुने,
46 सालपछि त एउटा पनि सरकार 5 वर्ष टिकेका छैन, राजनीतिक स्थायित्व नै छैन।
त्यही मैले पनि जोड्न खोजेको उज्जवलजी, राजनीतिक स्थायित्व नभएर यहाँ के हुन्छ, 5 दिनमा सरकार ढल्ने, 5 दिनमा सरकार बन्ने।
अब यहाँले यसो भनिरहँदाखेरि बुढापाकाहरू जो अग्रजहरू रहेका छन् उनीहरू के इङ्गित गर्छन् त भन्दाखेरि कङ्ग्रेस त पुरानो दल, ठुलो दलका रूपमा रहेको दल, मेजोरिटी पनि पाएको दल, एउटा गार्जियनका भूमिका निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिका निर्वाह गरेर स्तरीय सञ्चालन कङ्ग्रेसले जिम्मेवारीपूर्वक गरिदिएको भए यी पछिल्ला राजनीतिमा त्यति विकृतिहरू मौलाउन थिएनन् कि भन्ने पनि उनीहरू चर्चा गर्ने गर्दछन्। त्यो जुन एउटा गार्जियनसिपको रोल कङ्ग्रेसले निर्वाह नगरिदिँदाखेरि पनि यस्ता खालका उपजहरू देखिए भनेर उनीहरू भन्ने गर्दछन्।
यसमा जनता सर्वोपरि हुन्, जनताकै हातमा यो सञ्चालनको बागडोर छ, यसमा दुई मतको छैन। तर प्र्याक्टिकली तपाईँ जानुहुन्छ भने तपाईँ कहिले न काहीँ हेर्नुहोस्, हाम्रो छिमेकी देश इन्डियाकै हेर्नुहोस्, जहाँ अटल बिहारी वाजपेयीले आफ्नो कार्यकाल राम्रोसँग सफल गर्दाखेरि उसले 6 महिना अगाडि नै चुनावमा लग्यो। उसले कन्फर्म थियो मैले जनतालाई गरेको छु, तर त्यसको अपोजिट रिजल्ट आयो। त्यो गर्दा गर्दै काङ्ग्रेसले पनि यो यहाँ यो देशलाई विकास गर्नमा कहीँ पनि चुक गर्दैन, तर ऊ गर्दा गर्दै पनि जनताको इच्छा र आकाङ्क्षा पुरा हुन सकेका छैन।
अब एक थरीका नागरिकको
त्यसमा म अहिले पनि भन्न सक्छु, त्यसमा जनताले पनि चाहेका कुराहरू चाहिँ धेरै आशा र आकाङ्क्षाको कुराहरू पनि हामीले पनि चुक गरेर पुरा गर्न सकेका छैनौँ।
कमी कमजोरी स्वीकार्नुहुन्छ,
कमी कमजोरी जरुर छ, एकदम स्वीकार छौँ, यसमा दुई मतको राजनीति गर्दाखेरि साँच्चीकै भन्नु भने यो घोडा चढ्ने नै लड्छ। त्यो जनताले हामीलाई सत्तामा पुर्याएछ भने उसको आकाङ्क्षा र इच्छा पनि सही कुरा हो।
कतिपय नागरिकहरू भन्ने गर्दछन् त त्यस्ता राम्ररी र प्रभावकारी तरिकाले सञ्चालन भएका ठुला कारखानाहरू, जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बाँसबारी छाला जुत्ता उद्योग, हेटौँडा कपडा उद्योग जस्ता महत्त्वपूर्ण कारखानाहरू बन्द हुन पुगे।
यो कुरा त तपाईँले भन्दाखेरि यसमा चाहिँ साँच्चीकै भने यो प्राविधिक कुरा हो। प्राविधिक कुरा यो वीरगञ्जको चिनी कारखाना र चुरोट कारखाना चाहे कपडा इन्डस्ट्रीलाई सरकारले चलाउन नखोजेका होइनन्, बेला बखतमा उसलाई सञ्चालन विधिमा पनि ल्याउन खोजेका, तर यो धेरै पुरानो भइसकेको छ। यसबाट त हामीभन्दा तपाईँहरू जानकार हुनुहुन्छ। त्यसमा जुन लगत कोस्ट छ त्योभन्दा पनि नयाँ बनाएर सञ्चालन गर्ने प्राविधिक सल्लाह र सुझाव आउँछ। यसलाई पनि सञ्चालन गर्ने कतिवटा बोर्डहरू बनायो, कतिवटा राजनीतिक दल सहमति पनि गरेर आयो, तर अब खोइ
तर नागरिकको धारणा के छ त भन्दाखेरि ठिक छ, त्यसलाई स्तरोन्नति गर्न सकिएन, तर जुन पूर्वाधार थिए त्यसलाई त संरक्षण गर्न सक्नु पर्दथ्यो नि, जोगाएर राख्न त सक्नु पर्दथ्यो भन्ने उनीहरूको धारणा छ नि, के भन्नुहुन्छ?
मेरो धारणा भन्दा पनि राज्यको कन्सेप्ट के भयो भने प्राइभेटाइजेसनतर्फ बढी उन्मुख भयो। आज देशमा साँच्चीकै भन्ने हो भने यो वीरगञ्जदेखि कोरिडोर सिमरा, पथलैया, अमलेखगञ्ज, हेटौडासम्म जानुहोस्, तपाईँको यो डेमोक्रेसी पश्चात त्यो विकास नभएका होइनन्, धेरै इन्डस्ट्रीहरू काङ्ग्रेसको पालामा आएका हुन्, त्योभन्दा पनि ठुला ठुला इन्डस्ट्रीहरू आएका हुन्। तर साँच्चीकै भन्ने हो भने विकास कम भएको छैन, तर जनतामा वास्तवमा डाइरेक्ट इन्डाइरेक्ट रूपले प्रभाव पर्ने त्यस्ता एक्टिभिटीहरू काङ्ग्रेसले राय पनि प्रचार गर्न सकेन। उसको पालामा धेरै कामहरू भयो, तर साँच्चीकै प्रत्येक गाउँपालिकामा स्वास्थ्य चौकीदेखि लिएर अब अस्ति नै हाम्रो पूर्व प्रधानमन्त्री आउनुभयो, त्यहाँ पनि हाम्रो 10 बेडको चाहिँ हस्पिटल सञ्चालन भयो, त्यहाँ पनि एमबिबिएस डक्टरहरू बस्ने भयो। धेरै कुराहरूमा हामी अगाडि छौँ, तर त्यो साँच्चीकै भन्ने बोल्नेको बासी पनि बिक्छ, नबोल्नेको पनि चाहिँ ताजा पनि बिक्न अप्ठ्यारो छ। यो देशमा एडभर्टाइजको पनि जमाना छ। र
तर बजेटको दुरुपयोग, जहाँ प्राथमिकता दिनुपर्ने हो त्यहाँ दिन नसक्नु, बजेट फ्रिज हुने अवस्था, वर्षेनी बाढी पहिरोले ठुलो जनधनको क्षति हुन्छ, बाँध निर्माणका लागि बजेट विनियोजन हुन्छ तर त्यसको सदुपयोग हुन सक्दैन अनि जनता नै मारमा पर्नुपर्ने। अहिलेको अवस्था हेर्दाखेरि त 10+2 पढिसकेपछि अधिकांश युवाहरू विदेशै पलायन, मुलुक त ओह्रालोतर्फ लाग्दैछ नि त। फेरि
हो यो तपाईँले कुरा जुन उठाउनुभयो, हाम्रो यो के अरे यो लोकतन्त्रको सिनारियोमा चाहिँ सङ्घीयता लाउन सबैले चाहिँ आन्दोलित गरेर ल्याएकै हो। तर साँच्चीकै भन्ने हो भने अहिले प्रश्न उठेकै छ। तपाईँ सबै सेलिङ हेर्नुहोस्, जहाँ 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 पैसा जान्छ त्यहाँ 100% उपभोग हुँदैन, त्यहाँ बजेट नै पुरा के फ्री भएर जान्छ, त्यो पनि दुर्भाग्य हो। र एउटै एउटै मोडालिटीमा सबैजना काम गर्न खोज्छन्, भौतिक पूर्वाधारतिर सबै जान खोज्छन्, रोड र नाला ग्रेभलहरूमा बढी ध्यान दिन्छन्। अब समग्र रूपमा विकास
जहाँबाट आफूलाई बढी लाभ हुन्छ त्यतैतर्फ ध्यान केन्द्रित हुन्छ।
त्यो कुरामा साँच्चीकै भन्नु भने विकास भनेको नाला, सडक र रोड र यो बिजुलीले त्यो पनि अपरिहार्य हो। पहिला पहिला प्राथमिकतामा त्यो हुनुपर्छ। जहाँ भइसकेपछि त्यही कुरालाई दोहोऱ्याएर जानु भने त्यो राम्रो कुरा होइन।
अघि पनि त घन्टाघरदेखि लिएर तपाईँको के अरे रक्सौल गेटसम्मको विकास हेर्नुहोस् र 32 वार्डमा एकचोटि निरीक्षण गर्नुहोस्, त्यो पनि महानगरको एउटा पार्ट हो।
समानुपातिक हुनु पर्यो
त्यो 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 छैन। किन छैन भने अब त्यस्ता अब विकृति भनौँ चाहे त्यो होड भनौँ, अब एउटै कुरालाई दोहोऱ्याइराखेर विकासतर्फ उन्मुख भएका छन्। अब पहिला पनि केही दिन अगाडिको तपाईँ न्युजैमा आएको थियो, हेर्नुहोस्, जनकपुरमा जान्छन्, योजना बन्दाखेरि मान्छे घुइँचो लागेर होटलमा बस्छन्, आफ्नो आफ्नो योजना पार्छन्। आगे इन्ट्रेस्टको विषय के छ?
भनेपछि यो सिस्टममा पनि त कमी कमजोरी देखिन्छ नि,
त्यसैले गर्दा यो भएको हो। अहिले पनि तपाईँ प्रदेशमा जानुहोस् चाहे सङ्घमा जानुहोस्, थुप्रै मिनिस्ट्रीहरू छन्। साइन्स टेक्नोलोजीमा जानुहोस् कहीँ भिड हुँदैन, पर्यटन प्रवर्धनमा जानुहोस् कहीँ भिड हुँदैन। किनभने हाम्रो यो देशको उन्नतिको लागि जसरी हामी यो खुल्ला सिमाना इन्डियासँग जुन टाँसिएका छौँ, अहिले पनि गएर बिहारको विकासमा हामी यसो आँखा लगाउँदाखेरि हेर्नुहोस्, हामीसँग त पर्याप्त साधन र स्रोतहरू छन्। हामी बोर्डरदेखि तपाईँको आधी घन्टामा एकदम हामी जङ्गलको सिनारीमा पस्न सक्छौँ, सम्भावना छ।
प्रशस्त सम्भावना छ नि, तर व्यवस्थापन छैन, उपलब्धिमूलक नतिजा छैन।
व्यवस्था एकदम एकदम अघि पनि भन्नुभयो, म वन वातावरणसँग पनि जोडेको मान्छे, मैले वास्तवमा यसमा चाहिँ अध्ययन गर्दाखेरि न्युजिल्यान्ड सरकारको सहयोगमा बाइसेबेस्टी चलेको हो। बाइसेबेस्टीले तराईको विभिन्न खाले चाहिँ तराईमा विभिन्न खाले कन्सेप्ट चल्यो, वनको संरक्षण हुन सकेको थिएन। तर उसले केही पर्यावरणको कुरा, सार्वजनिक वनको कुरा, निजी वनका कुराहरू, पर्यावरणका कुराहरू, यस्ताहरू धार्मिक वनका कुराहरू लिएर आयो। जस्ट त्यसको अपोजिट चाहिँ कुनै संस्थाले उसलाई एप्रोच गर्यो, एमालेको सरकार थियो, त्यसलाई कार्यक्रमै खारिज गर्यो। त्यस्ता त्यस्ता कार्यक्रमले गर्दा अहिले आंशिक रूपमा त्यसैको चाहिँ पकड हो कि गएर अहिले पनि पुरा जग्गा कहाँ, जङ्गलको जग्गा कहाँ छ।
हरेक क्षेत्रमा राजनीतिकरण प्रवेश हुँदाखेरि चाहिँ जुन एउटा नतिजा प्राप्त गर्नुपर्ने हो त्यो नतिजा चाहिँ नदेखिएको भन्ने नागरिकको पनि एक प्रकारको राय छ।
अघि पनि मैले कुरा भनेको साँच्चीकै भने यो हामीले कसैको वासस्थान नष्ट गरेर आफ्नो प्रभुत्व त्यहाँ जमाउँछन् भने केही आंशिक रूप
चराचुरुङ्गी र जनावरको वासस्थान एकातर्फ निर्धारण गरिएकै छ र त्यसलाई फडानी गरेर मानव जातिले आफूलाई त्यहाँ स्थापित गराउने प्रयत्न गर्यो भने त्यसको शिकार स्वयं मानव जाति नै हुनुपर्छ।
अघि पनि तपाईँले उज्जवलजी तपाईँले हेरिराख्नु भएछ, हामी पनि सुरुदेखि नै हामी काठमाडौँ जाँदाखेरि बागमती र विष्णुमतीको चाहिँ धार कस्ता थिइन्, आज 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 त्यसको हेर्नुहोस् आएर एउटा के अरे नाला जस्तो बनाइदिएका छन्। अब त्यो आफ्नो ठाउँ पानी जब आउँछ भने आफ्नो ठाउँ खोज्छ भने हामी भन्छौँ हामीलाई चाहिँ दबाएर लग्यो, आफ्नो चाहिँ कमी कमजोरी भन्दैन। तपाईँले त यो फरेस्टको बारेमा र वाइल्ड लाइफको बारेमा तपाईँ ज्ञान त्यो सेक्टरमा पनि तपाईँले धेरै वर्षदेखि काम गर्नुभएछ। तपाईँले एउटा साधारण तपाईँले इक्जाम्पल म दिन्छु, हामी अध्ययन गरेको व्यक्ति, तपाईँ हात्तीको वासस्थान, हात्ती हामीलाई धनधनको क्षति गर्यो अरे, अहिले त पर्याप्त धेरै ठाउँमा धनधनको क्षति गरेकै छ, तर हात्ती 100 वर्ष पहिला जुन बाटोमा हिँडेको छ त्यो त्यही बाटोमा जान्छ र आफ्नो त्यो बाटो समात्दाखेरि तपाईँ त्यो बाटोमा त गएर आफ्नो तपाईँ घरद्वार बनाउनु भएछ, उसले त के थाहा कि तपाईँ मेरो बाटोमा तपाईँ घरद्वार चाहिँ केही के अरे यो बाली नाली उब्जाउनु भएछ, त्यो बाटोमा गएर उसले त क्षति गर्दैन, आफ्नो बाटो हिँडेर जान्छ, त्यसमा त क्षति स्वाभाविक छ। त्यसमा हामी के भन्छौँ भने यसलाई कसरी रोक्नुपर्ने, यसलाई के गर्नुपर्ने, यस्ता कुराहरूले गर्दा हामी साँच्चीकै भन्ने भने तपाईँको स्थानमा म गएर काठमाडौँको गएर पुल हेर्नुहोस्, पुराना पुलहरूको अवस्था हेर्नुहोस्, बागमती र विष्णुमतीमा पुलको चाहिँ पछिल्लो चाहिँ त्यो उसको देवाल जुन छ पिल्लर तलको, त्यसको 3-4वटा पिल्लर च्यापेर पनि घर बनाएर रोड बनाएर आइसकेका छन् मान्छेहरू। पानी नपरेको बेलामा यो सब अव्यवस्थित बसोबासले गर्दा
अव्यवस्थित बसोबास, अनप्लान्ड सेटलमेन्टले गर्दाखेरि पनि, त्यसै कारण यो बसोबास गर्दाखेरि पनि एउटा व्यवस्थापनलाई ध्यान दिन अत्यन्त जरुरी रहेको छ भन्ने पनि यहाँ देखिएको छ। यदि अनप्लान्ड सेटलमेन्ट भयो, अव्यवस्थित बसोबास भयो भने स्वयं मानव जातिले नै त्यसको भार यानि समस्या बेहोर्ने निश्चित पनि छ। अब खास गरी नागरिकका बारेमा नै हामी केन्द्रित रहनेछौँ यतिखेर।
3जना केन्द्रीय सरकारमा मन्त्री हुनुहुन्छ यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने, 2जना त प्रदेश सभामा पनि हुनुहुन्छ। आशा गर्न सकिन्छ कि जनताले त आशा राखेका छन्?
यो पालो नेपाली काङ्ग्रेस र एमाले एउटा यो निर्णय साँच्चीकै भन्ने हो भने धेरै वर्ष पहिला लिनुपर्ने हो। धेरै ठाउँमा लार्जेस्ट पार्टीहरू एक ठाउँमा हुँदैन, तर देशको समसामयिक घटनाले गर्दा जुन अहिले उहाँहरू दुइटै पार्टीले एलायन्स गरेर गभर्मेन्टको बागडोर सम्हाल्नु भएछ, किनभने बजेट प्रस्तुति त सायद मलाई लाग्छ पहिल्यै भइसकेको छ, तैपनि जुन एउटा जनतामा आशा र आशाको जुन एउटा देखिरहेछ त्यसमा यो गभर्मेन्टले गर्न सकेन भने मानुस देशमा अरू अरू जनताले के आश राख्न सक्छ? म जनताकै बोलीमा बोल्दैछु, तपाईँकै बोलीमा बोल्दैछु। त्यसकारण यो अब लार्जेस्ट पार्टी देशको नागरिकहरूले यही दुइटै दलमाथि पनि विश्वास गरेर म्यान्डेट पनि दिन्छन्, भोट पनि दिन्छन्। अब यसले गर्न सकेन भने कसले गर्ला?
अब यहाँले यो भनिरहँदाखेरि चाहिँ यहीँका नागरिक भन्ने गर्दछन्, यो क्षेत्रका जो राजनीतिक कर्मीहरू हुनुहुन्छ नि, जुन एउटा ड्यासिङ दिन सक्नुपर्ने हो, बजेट ल्याउन सक्नुपर्ने हो यो क्षेत्रको लागि, त्यो किन गर्न सक्दैनन्? पूर्वमा त्यत्रो हाई हाई बजेट जान्छ, त्यहाँ लग्छन्, तर यहाँ किन ल्याउन सक्दैनन् भन्ने उहाँहरूको प्रश्न छ।
प्रश्न वाजिब पनि हो, प्रश्न कुनै छ, तर हामीले यसो हेर्दाखेरि साँच्चीकै यो केन्द्र सरकारले चाहे यो मान्यहरूले पनि प्रयास नगरेका होइनन्, तर बजेट पनि आएछ।
उचित छ प्रश्न।
साँच्चीकै यो केही दिन अगावैदेखि हेर्नुहोस्, थोडी यो जुन हुलाकी सडकहरू छन् अल्पत्र पाए नेटवर्क त कमसेकम जोडिया छ, तर त्यो लार्ज बजेट भनेको के? साँच्चीकै जसको हातमा त्यो बागडोर सौँपिया छ उसले आफै गर्नुपर्ने हो। यहाँ चिफ मिनिस्टर पाएन, हाम्रो चिफ मिनिस्टर बन्नुभयो, त्यस्तो स्टेडियमको दशा हेर्दै हुनुहुन्छ। एउटा पार्टमा केन्द्रले सायद केही आंशिक रूपमा त्यो अब स्टेडियम त्यत्रो ठुलो स्टेडियम हाम्रो धरोहर छ, एउटा क्रिकेट ग्राउन्ड पनि बन्न सक्छ, त्यतै अस्पताल छ त्यत्रो, सबभन्दा पुराना ठाकुराम क्याम्पस छन्।
अस्पताल छ नारायणी।
यो तिनवटा चारवटा धरोहरलाई हामीले गर्न सकेका छैन भने जनताको वास्तवमा जनताले खोज्नुपर्ने सवाल उचित नै हो। चिनी मेल चटकन बेल,
अब यहाँहरूले चाहिँ जनताको आवाजलाई बोलिदिनु पर्यो, नागरिकको आवाजलाई बोलिदिनु पर्यो, केन्द्रसम्म पुर्याइदिनु पर्यो। पर्सेली जनता यसो भन्दैछन्, हामीलाई चाहियो भन्दैछन् भनेर ल्याउन सक्नु पर्यो।
मैले पहिला पनि भनेको उज्जवलजी, यो देशमा तपाईँ पनि भन्दै हुन्छ, जबसम्म तपाईँको यो ठोस चाहिँ सरकार हुँदैन कसैको त विकासमा त वास्तवमा, र खास गरिकन अहिलेको अवस्था, यो कोभिड पछिको अवस्था, देश होइन संसारै कुन अवस्थामा गुजिरहेछ, यहाँको व्यापारीहरू ब्याङ्कहरूसँग कस्तो जुवारी खेल्दैछन् त्यो छुपेको त कुरा होइन। अहिले हेर्नुहोस्, रक्सोल बजारमा जानुहोस्, पुरै खचाखच छ। यहाँको सानो व्यापारीहरूलाई हेर्नुहोस्, रोडको आदर्श नगर जानुहोस्, आदर्श नगरदेखि लिएर घुमेर आउनुहोस्, त्यो आश लगाएर बसेका छन्। आज त्यो छोड्दाखेरि भोलि पाउँछ कि पाउँदैन यो सटर, त्यो आश लगाएर बसेका छन्। त खोइ हामीले पनि बुझिदिनुपर्छ, यहाँको हामी नागरिक छौँ, हाम्रो लागि त्यो पसल खोलेका छन्, उनीहरूलाई पनि हामी हेरिदिनु पर्यो। तर त्यही हेर्नुहोस् गएर स्कुलमा 2 बजे रातिसम्म त्यो सटर खोल्यो भने त्यो चलेको चलेको छ। यो यसलाई व्यवस्थापन गर्न, यसलाई चाहिँ समायोजन गर्न राज्य हाम्रो जिम्मेवारी हो।
अब आर्थिक
यो यसको तपाईँ त्यही भन्यो, यो राज्यले हाम्रो जिम्मेवारी यसलाई बुझ्नुपर्छ। किनभने मार्केटको तरलता के हुन्छ, तलमाथि के डिमान्ड, इकोनोमिक्सको नियम तपाईँलाई पनि थाहा छ, डिमान्ड अनुसार त्यो मार्केट
अनि अहिले विपद पर्दाखेरि पनि यहाँको पार्टीले सहयोग गरिरहेछ,
विपद गरेकै छ नि त। अब त्यही त यहाँ ठुला ठुला उद्योगीहरू अहिले धरापमा छन्, ठुला ठुला इन्डस्ट्रीहरू धरापमा छन्, सानो व्यवसायको त कुरै छोड्नुहोस्। काठमाडौँ र अन्य जिल्लामा तपाईँको सटरहरू बन्द हुन्छ। यहाँ त यस्तो अवस्था छ कि त्यो अब के भन्यो, व्यापारीहरूले के भन्न सक्छ? तपाईँ गएर कोरिडोरकै व्यापारीहरूलाई हेर्नुहोस् अवस्था के छ।
तर यसमा चाहिँ सरकारले यो समस्यालाई मध्यनजर गरी यथाशक्य सहजीकरणका उपायहरू अवलम्बन गर्न नितान्त जरुरी छ। हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
तपाईँलाई र पुरै वीरगञ्ज टिभी युनिटलाई धेरै धेरै धन्यवाद। र तपाईँको माध्यमबाट यो दसैँ चाहिँ तिहार र छठको मङ्गलमय शुभकामना म सबैलाई टक्राउँछु। मा चाहिँ दुर्गाले, छठी माताले, लक्ष्मी माताले सबैको कल्याण गरौँ।
धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ नेपाली काङ्ग्रेस पर्साका पूर्व उपसभापति र अहिलेका महासमिति सदस्य रामरुप कुर्मीज्यूसँग। उहाँ साझेदारी वन उपभोक्ता महासङ्घको वरिष्ठ सल्लाहकार समेत हुनुहुन्छ र वीरगञ्जको गहवामाई मन्दिर आकर्षक तरिकाले सजाइएको छ। पर्साका देवी भगवतीका मन्दिरहरूलाई पनि आकर्षक पारिएको छ र पुनः माता दुर्गा भगवतीले हामी सबैको रक्षा गरून् भन्ने कामनाका साथमा टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद दिँदै अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।